नमस्ते, म अजय राई, म दार्जिलिङ फोटोग्राफिक सोसाइटीको एक्जिक्युटिभ मेम्बर र आजदेखि चाहिँ हाम्रो 6th annual photography एक्जिबिसनको आरम्भ भयो र यो एक्जिबिसन चाहिँ आउँदो 3 दिनसम्म यहाँ चौरस्तामा हुनेछ, 17 to 19 October। र हाम्रो सोसाइटीको बारेमा भन्नुपर्दा चाहिँ हाम्रो सोसाइटी चाहिँ 2014मा निर्माण भएको हो र 2014देखि उपरान्त हामीले फोटोग्राफीलाई लिएर र आर्टलाई लिएर धेरै प्रकारका इभेन्टहरू, कार्यक्रमहरू गरिरहेका छौँ र यो एनुअल फोटोग्राफी एक्जिबिसन जुन चाहिँ हरेक साल हुन्छ त्यो पनि हाम्रो सोसाइटीको नै एउटा इनिसिएटिभ हो। र यो एक्जिबिसन गर्नुको मुख्य तात्पर्य चाहिँ के हो भन्नाले चाहिँ हामीले चाहिँ यहाँकै लोकल फोटोग्राफर्सहरू जो चाहिँ भर्खर भर्खर सुरु गरिराख्नु भएको छ, कोही एस्टाब्लिस अलरेडी हुनुहुन्छ, कोही प्रोफेसनली गर्नुहुँदैछ, सबैलाई एकैसाथ ल्याएर चाहिँ एउटा प्लेटफर्म दिइरहेको छौँ सो that यहाँको कल्चर, यहाँको ल्यान्डस्केप, यहाँको आर्टलाई नै हामी सबैको सामु प्रस्तुत गर्न सकौँ भनेर। र यो फोटोग्राफी एक्जिबिसनमा चाहिँ योपालि हामीले एउटा बेग्लै कुरा चाहिँ के गरेको छौँ भन्नाले चाहिँ भिजुअल स्टोरी टेलिङ, जुन चाहिँ एउटा आर्ट फर्म हो फोटोग्राफीलाई लिएर, त्यसलाई लिएर चाहिँ हामीले योपालि हाम्रो स्वर्गीय डाक्टर इन्द्रबहादुर राईलाई पनि हामीले एउटा श्रद्धाञ्जली जस्तै दिएर उहाँको काम, उहाँको जीवनलाई यहाँ फोटोहरूको माध्यम प्रस्तुत गरेका छौँ। र जति पनि साहित्यप्रेमी महानुभावहरू हुनुहुन्छ, जति पनि सरलाई चिन्नुहुन्छ, जति पनि आर्टलाई सपोर्ट गर्नुहुन्छ, उहाँहरूले चाहिँ यहाँ आएर यो कार्यक्रमको शोभा बढाइदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। र हामीले यो एनुअल एक्जिबिसनमा सेल पनि राखेको छौँ र सेलमा चाहिँ हरेक फोटो चाहिँ हामीले विथ फ्रेम चाहिँ 2500 राखेको छौँ प्राइस र विदाउट फ्रेम प्रिन्ट खालि चाहिँ हामीले 2000 राखेको छौँ। र साथै आज हामीले डिपिएसको क्यालेन्डर पनि लन्च गरेको छौँ 2020को लागि र त्यो क्यालेन्डर चाहिँ 12जना फोटोग्राफर सोसाइटीकै उहाँहरूको फोटोग्राफ्सलाई सेलेक्ट गरेर चाहिँ एउटा क्यालेन्डर पनि हामीले निकालेको छौँ र त्यो पनि तपाईँहरूले यहाँ इभेन्टमा आएर किन्नु सक्नुहुनेछ र त्यसको दाम चाहिँ हामीले 200 रुपियाँ राखेको छौँ। र यो इभेन्टमा आएर, यो एक्जिबिसनमा आएर तपाईँहरूले हाम्रो प्रोत्साहनलाई अझ बढाइदिनुहुन्छ र लोकल फोटोग्राफर्स आर्टिस्टहरूलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने हामीले धेरै धेरै आशा राखेको छौँ। धेरै धेरै धन्यवाद।